दुःखदायी हुन्छ, यो पनि असन्तोष। र अब भन्छन् जुन गरिबहरूले चाहिँ धनी सुखी होला सन्तोषी होला भन्छन्, धनीले चाहिँ राजा सन्तोषी होला सुखी होला भन्छ, राजाले चक्रवर्ती राजा सुखी होला सन्तोष होला भन्छ, चक्रवर्ती राजाले चाहिँ ओहो देवताहरू पो सुखी शान्ति इन्द्र होला भन्छन्, इन्द्रले चाहिँ कृष्ण राम सुख सन्तोषी होला भन्छ, रामकृष्णले चाहिँ सन्त महन्तहरू सुख सन्तोषी होला भन्छ, सन्त महन्तले चाहिँ भन्नुहुन्छ सन्तोषी सदा सुखी, यही ध्यानमा ज्ञानमा तपमा नै सन्तोष छ भन्छन्। उनीहरूले बाहिर भौतिक चिजहरूमा सन्तोष खोज्नुहुन्न, सन्तोष चाहिँ उहाँहरूले आफैभित्र खोज्नुहुन्छ र सुख पनि आफैभित्र खोज्नुहुन्छ। जब ध्यान र ज्ञानमा उहाँहरू लिप्त हुनुहुन्छ तब सुखी पनि देखिन्छ, सन्तोषी पनि देखिन्छ। सन्तोषी मानिस या सन्त महन्तको सुरत मुरतबाटै थाहा लाग्छ कि सन्तोष छन् उनीहरू, तृप्त छन्, पूर्ण छन् भन्ने कुरो ध्यानी ज्ञानीले नै बताउन सक्छन्, अरू कसैले पनि सन्तोषको बारेमा सुखको बारेमा बताउन सक्दैनन्। सन्तोष हुनको लागि हामीले ध्यान ज्ञान नै गर्नुपर्छ, तब पर्मानेन्ट परमात्माको सन्तोष आउँछ, अरू क्षणिक होइन।